र सोमबार 4 खेल हुने भएका छन्। शनिबारबाट प्रतियोगिता सुरु भएको हो। अब लिग चरणका खेल हुनेछ। सबै टोलीले एक एक खेल खेलेपछि अहिले जित्ने र हार्ने टोलीको छुट्टा छुट्टै समूह बनेका छन्। ती समूह अन्तर्गत लिग खेल हुनेछ। एउटै समूहमा रहने टोलीले एकअर्कासँग खेल्नेछन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा अहिले बिहान 8:45 बजे पहिलो खेल भइरहेको छ। उक्त खेल महिलातर्फ जित्ने समूहका टिपटप न्यू डायमण्ड स्पोर्ट्स क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। त्यसैगरी दोस्रो खेल महिलातर्फ हार्ने समूहका Travel Inquiry United Passion Volleyball Club Thailand र नेपाल पुलिस क्लबले खेल्नेछन्। उक्त खेल 10:45 बजीबाट सुरु हुनेछ। तेस्रो खेल पुरुषतर्फ जित्ने समूहका भारतको सुनिल भलिबल क्लब र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्नेछन्। अन्तिम तथा चौथो खेल पुरुषतर्फ हार्ने समूहका गण्डकी प्रदेश र टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब बीच हुनेछ।